Hello guys, welcome to my channel. ल अब हामी मानुङ चढ्ने रे, स्कुटर यहीँ राखेर वहाँ रहेछ कि चढ्ने भनेको त यहाँबाट हिँडेर जाने रे। ल भयो, अब के भन्नु अब मलाई?
हामी नेपालको नौजवान भइसकेपछि हरेक कुरामा उत्कृष्ट हुनपर्छ, त्यही भएर हामी हिँडेर जानुपर्छ। देशमा कति घाटा लाउँछ, त्यहाँदेखि त्यहाँसम्म तेल जाँदा कति खर्च हुन्छ, देशको धुकुटी सिद्धिन्छ पुरा। हामी
म हिँड्ने बानी नै छैन स्कुटर हिँडेको मान्छे, अनि सक्छु त म वहाँसम्म हिँड्न?
सक्छ कि सक्दैन?
थाकिसकेँ साई।
स्कुटरमा जाने, स्कुटर चाहिँ फेरि माथि त जसै हिँड्नै पर्छ।
धेरै टाढा नि यार यहाँबाट त, होइन? यत्रो यहीँबाट यत्रो टाढो दिएछ यार।
पहिला पहिला हामी कति हिँडेर जान्थ्यौँ।
पहिला पहिला हो कि पहिलाको तातो रगत।
अहिले कुन चाहिँ
मासला बुढो भइसक्यो।
मामे भएको अहिले हामी उहाँ आधाबाट पुग्यौँ।
ए बिटिएम त जता हिँड्ने हो भने त्यतै हिँडिन्छ होइन BTM? I miss you, we miss you.
यति हिँडेर मामे भएको भए अहिले हामी उस्तै डाँडा पुगिसक्थ्यौँ।
म पनि हिँडिदिन्थेँ नि त्यति बेला त, हामी पनि हिँड्थ्यौँ।
अहिले हालसालको कुरा, अहिले मामा आयो भने
बिटिएम अहिले त सक्दैनन् होला, पहिला त हिँड्थ्यो क्या अरे यसरी। ल त म भिडियो खिच्छु, यसरी हिँड्छन् बिटिएम त हिँड्यो भने।
That's called a speed, bro.
अनि मेरो यहाँ यिनको मामा घरमा भतेर खान आएको हामी, भतेर।
मामाको छोराको बिहामा सामेल हुन।
फ्रीमा भात खान आएको।
फेरि त नभन न यार, पोखरादेखि यहाँसम्म तेलको त्यत्रो खर्च गरेर आएछौँ।
600को तेल, 505को।
बना। बिचमा खाजा पनि खाइयो, त्यो पनि जोड।
बिचमा पनि खाजा पनि खाइयो। अनि हिजोको स्पार्क प्लग
जोड्न त।
तर स्पार्क प्लग चाहिँ हामीलाई
उता पनि बन्दैछ।
खत्रै दियो क्या दिन चाहिँ।
त्यहाँ
1300वाला स्पार्क प्लग हामीलाई 400मा दियो क्या।
मेरो अनुहार देखेर,
यिनको अनुहार देख्यो भनेर लास्टमा चढ्न त चढ्यो है, एकचोटि नगरे। हिजो चाहिँ के पड्किया पड्किया गरेको त नि।
चलाउनेको ड्राइभर
होइन मुला, हिजो चाहिँ नयाँ नयाँ भएको।
नयाँ नयाँ होइन चलाउने ड्राइभर।
ए मुला भाइबर खै अघिको डाँडाको ऊ यहाँ आएर खिच्नु थियो यहाँ।
के हो र, एडिट गरेर हाल्नु नि त नि भिडियोमा।
सर अघि त बादल थियो, अहिले त बादल त सत्य हराएछ।
मुला सहरिया ल हो कि त्यस्तो चाहिन्छ चासो। तर हामी जन्मेदेखि त्यस्तो देख्यौँ, केही भएन कि।
हेप्छ यार सहरिया भनेर मलाई त सहरिया गाउँ रे लेउगा, ए लेउगा ओ खेपा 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 के भन्दै भन।
पहिला सानोमा हामी यहाँ गाई चराउने हिँड्थ्यौँ, त्यहाँदेखि तल खेती।
तिमी घर बसेनौ दमौली?
हामी यहीँ हो त दमौली।
ए गोर्खा बसेनौ र?
गोर्खा छुट्टीमा
यस्तो गाह्रो भयो यार, यो मान्छेले यहीँ यहीँ भनेर त्यत्रो हिँडाइसक्यो यार, अझै आउँदैन।
अब्बी लड्कीहरू हिँडिरहेन, हिँड्न
अहिलेको ब्रोइलरहरू डाँडा काँडामा हिँड्न सक्दैनन् रे होइन, हामी त यो बिस्तारै हिँड्दैछौँ होइन।
दुई कदम हिँड्दै
गरेको देखेछौ यहाँ अहिलेसम्म? ह्या ह्या गरेको देखेछौ?
मैले चाहिँ आफैले गरेँ, किनकि म पनि अब सहरिया। अनि हाम्रो यो राजु भिल्ला 7 जुन पोखराको एक धावक हुनुहुन्छ, एक नम्बरमा हालसालै सफल म्याराथन पनि उहाँले जित हासिल गर्नुभएको थियो पहिलो नम्बरमा। उहाँको स्टेमिना हजुरले देखिसक्नुभयो होला। फेरि पनि यो भिडियो मार्फत म हजुरहरूलाई देखाउन चाहन्छु, उहाँ हराइसक्नुभयो।
ओहो, यहाँ मान्छेले दुःख दियो होइन यस्तो पारामा।
ट्रेकिङ भन्छ यसलाई सोल्टी, मान्छेले करोडौँ खर्च गर्छ, तिमीलाई फ्रीमा घुमाइरहेको छ यहाँ ट्रेकिङ।
मान्छेहरू ट्रेकिङ गयो भने उतै माथि बस्छन् क्या, तल झर्दैनन् नि त। हामी तल पनि झर्न पर्छ क्या।
हाम्रो सर्ट ट्रेकिङ हो नि त, लामो होइन।
टुरिस्टहरू त झन् 5 दिन लगाएर चढ्छन् हौ।
हामी आधा घन्टा।
आधा घन्टा अरे, आधा घन्टा त्यहाँबाट यहाँ आइसक्यो, सकिसक्यो।
गइहाल्यो गोर्खाली।
कहिले पानी कहिले घाम, खोले सिस्नो हाम्रो माम। गाह्रो छ मलाई, यसो घुम्दिउँ भनेको घुम्दिहाल्यो नि, ठाडो ठाडो अक्काएर बाटो हालेर बरु बाटो बाटै हाल्नुपर्ने हौ।
साह्रो बाटोमा त जो पनि जान्छ, असली हिरो त्यो हो जसले आफ्नो बाटो बनाउँछ। मेल
ए अर्को ट्र्याक्टर आएछ नि भाइबर,
उद्धारको लागि
उहाँबाट आएको यार।
यहाँ माथि लाँदै गरेको रहेछ क्या, अनि त्यो यहीँबाट
त्यो घुम्ती मोड्दा मोड्दै लडेको क्या, अनि त्यस्तरी लिएर आयो नि।
ऊपर जाने यो जाने कि यो जाने यो
ल अब यहाँबाट त भूतको रास्ता जस्तो छ त, यता र उता।
यसबाट यहाँबाट जाने।
यहाँबाट जाने, ल ल
अस्ति रोडले कठिनाइवाला बाटो सुन्छ कि
यहाँबाट जाने हो नि सुन, बिस्तारै बिस्तारै हिँड रघुवीर।
अझ उताबाट उक्लिनु पर्ने।
फाइनल्ली आयो, के भन्नु?
मैले गर्दा तिमी अहिलेसम्म यहाँ हिँडेर आउन सक्यौ, असली मजा लियो तिमी। Thank you भनेर खुट्टा
फाइनल्ली गाइस आइयो। त्यस्तो पहाडको बाटो चढेर, बाटो बाटो नि होइन, पहाडको बाटो रनिङसँग अझै होइन।
हजार रहेछ कि 2000
1000 रहेछ, 1080, 1080 रहेछ जम्मा।
जम्मा नभन नि अरे,
भनेपछि त पुन हिल त यसको डबल ट्रिपल भनेपछि त कति अर्को रहेछ यार। है
यहाँबाट बरु नजिक पर्छ होला पोखरा जानु। ठाडै यहाँबाट माथि उक्ल्यो भने त पोखराभन्दा छिटो पुगिन्छ अरे।
सराङकोट त देखिन्न अरे क्या,
देखिनु पर्ने हो माछा पुछ्रे देखेपछि।
सराङकोट देखिन्छ त, हावा राम्रो छ।
माछा पुछ्रे
यत्रो कति डाँडा डाँडा माछापुच्छ्रे त कति हाइटमा पनि 7000 भने कम त हो, यो त 1000 हो, यी 1000, त्यो त 7000 8000 भनौँ अझै। के हो यो यस्तो सेतो भएको? जेट हिँड्ने थियो क्या, जेट हिँड्ने थियो क्या।
मैले सिमेन्ट बोकेर फालेको।
अझ योभन्दा पनि अर्को डाँडा हो उहाँ हेर न, योभन्दा पनि अझै यता।
जाउँ त्यो उकालो जाउँ।
गाह्रो छु नि म।
कुनमा जाने पैसा होइन, म यस्तो मोटोमा खिच्दैन कि कहिले।
फोटो खिच्ने हो।
अब फोटो खिच मेरो फोटो.
दमौली बजार। हामी स्कुटर यहीँ आउने रहेछ, त्यही पनि हामी हिँडेर आएको। खतरा हो नि त, नेचर लभर, ट्रेकिङ हल्का हल्का हाइकिङ पनि गर्नुपर्छ कि।
All credit goes to me.
ए माछापुच्छ्रे त आमा कालले,
माछा पुछ्रे
मेरो माछापुच्छ्रे कहाँ गयो? ल कालो भएर देखिँदै देखिएन यार बिचरा यार, थैट लास्टै भयो यार।
तिमी जन्मेदेखि देखेको होइन।
पोखरा बसेको 29 वर्ष भयो म मात्रै कि।
30 years bro, 30 years.
30 years, 29 हो, एक 30 29 छ अझै कति।
अब 4-5 महिनापछि त भइहाल्छ नि, एक वर्ष भए पनि भयो क्या 30।
यस्तो कालो हिमाल कालो देखेको थिएन क्या माछापुच्छ्रे। थैट
अनि जाऊ किन
अहिले कोक किनेर अघि यो मान्छेलाई जाडो भएर, अनि जाडो भएर फेरि हुडी निकालेको तोरी हुडी नि हो।
तिमीलाई भनेको हुडी होइन त्यसलाई,
ए ज्याकेट रहेछ।
यस्तो बिहान बिहान जाडोमा हुडी मात्रै लगाएर आउँछ तिमी त।
जाऊ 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 वहीँ गर्नु ज्याकेट लिएर जाउँ न, कस्तो होला नि आज।
पर्को लिएर जाऊ पुगेर के त मलाई त्यहाँ गएर अरू अरू च्यावल
ला सल्ची छ यार, जे पनि कोक फ्यान्टा भयो भने फ्यान्टा ल्याऊ।
के खान्छु भने, के खान्छु भनेको कोक।
भाइ बर भाइ बर फ्यान्टा लिन गयो। अब त्यो टावरमा जाने हो अनि एकछिन बस्ने हो। अनि
म मेरो पाप फाल्नलाई आज म हिँडेर जान्छु यहाँबाट।
दमौलीबाट हिँडेर जान्छ बचाउनलाई हो नि त सोल्टी।
वंश कि यस्तो भोक मारेर वंश बचाएर के यसलाई भोक मारी भन्छ अर्को त
क्याम्प हान्ने ठाउँ यहाँ रहेछ बनाएको अहिले
म त के गजिलो भएन नि त, म त ट्रेकिङ गर्नु बस्नु
होमस्टे। धरारा
मैले भनेन तिमी यहाँ भेट्छौ भनेर
तेरि कहाँबाट देखेको थियौ र तिमीले? देखेको थियौ क्या?
अन्दाजा लाग्यो नि सोल्टी, मेरो अन्दाजा कहिले खेर जाने।
मानुङकोट बाबा। गाइज अघि हामी चढेको बाटो कस्तो थियो भने यस्तो थियो कि सिधै ठडै ठाडो चढेको, यस्तो ठाडो चढेको नि यहाँ नि।
मान्छे लुङ्गी लगाएर गएको। All credit goes to me because of my motivation. We finally made it to the hilltop.
अहिले त्यही भएर अरू
That's it.
गरेर चाहिँ बवाल देखेको यार। यो कहाँ हो? थर्पु पुगिसकेर थर्पु त आएन हौ। अब हामी थर्पु पुग्न लागेको छौँ। फेरि हो त अफरोडमा आएको छ। यहाँ अफरोड पनि छ बाटो हल्का हल्का।
हाम्रो स्कुटर गएर गयो भत्याङ।
यो चाहिँ गाउँपालिका रहेछ यहाँ, थर्पु आधारभूत अस्पताल गाउँपालिका कार्यालय है। अस्पताल पनि रे गाउँपालिका नि सँगै रहेछ यहाँ। बाटो चाहिँ यस्तो छ, हल्ले हल्ले गर्छ। आइफोन भए हल्लिँदैन होला, अब एन्ड्रोइड पऱ्यो।
ए म त्यो डोजर घाटा घुचुक गरेर त म त हाम्रो स्कुटरको आवाज आयो भने
केमा सक
होइन क्या, त्यहाँ क्याच क्याच आवाज आयो त्यो
अँ त सकको त्यो त ट्रक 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 कहाँ त्यत्रो आवाज आउँछ त नि स्कुटरको त,
उसको रहेछ क्या आवाज, हाम्रो नरहेछ। त्यही भनेर
स्कुटरको त।
म त झुन्डा बजाएँ।
बस त अहिलेसम्म नभनेर चाहिँ हामी फर्केर आउँदैछ। बस त यता त्यहीँ छ त यहाँ। यो बस चाहिँ अघि नै हामी जाँदा नि यहीँ थियो, अहिले नि त्यहीँ छ। भनेपछि यो बस त 5 घन्टा भयो क्या है, 5 घन्टा यहाँ एउटै ठाउँमा बसेछ बस त। ऊ नै झरे जस्तो छ है गियर पाटे। विजयपुर आइयो होइन। अब विजयपुरबाट फुलबारीतिर गइन्छ। त्यहाँबाट यसो चिया सिया खाएर साथीहरू घरबाट गइरहेको छ। काम त गर्नु पर्यो होइन, कमाउन पर्यो, आजको खर्च त उचाल्न पर्यो नि त, उठाउन पर्यो। फुलबारीमा भेटौँला। उसको हल्का दर्द हुआ रे, इसलिए हम यहाँ विजयपुरमै रोक गया।
काङ्ग्रेस
स्कुटर यहाँ छ, बिच बाटोमा पसिएछ। बाटो चाहिँ खतरा भएको छ होइन। के भन्न चाहनुहुन्छ मेरो भ्लगलाई?
जाडो लाग्छ तपाईँहरू एकचोटि चढ्यो भने फिलिलिलिलिलिलिलिलि
मेरो ट्र्याक त सेतो भएछ भाइबर,
त्यतै हो,
हेर त।
तलदेखि माथि सबै छ त।
हेलमेट नि सेतै भएर रहेछ। ए धुलो त खासै थाहा छैन
बिहान पानी हालेको थियो,
अहिले होइन।
अहिले।
तिम्रो आँखा त कालो भयो। Thanks for watching guys, bye bye. आजलाई भ्लग यहीँ सकाउँछु। See you in the next video. Bye bye.